अरू रुखहरूभन्दा, अरू हाम्रो विभिन्न प्रकारको रुखहरूभन्दा अलिकति विशेषता यसमा चाहिँ के रहेछ भन्दै गर्दाखेरि चाहिँ यसको जरा प्रणाली चाहिँ एकदम बलियो है। यो चाहिँ यतिसम्मको बलियो कि जहाँ कि त्यो हाम्रो अहिले नेपालमै हामी हेरौँ, किनकि हामी एउटा जङ्गलमा खेती किसानी, यानि कि हामी कृषि प्रधान देशमा छौँ। अनि कुनै पनि बिरुवालाई कुनै पनि जङ्गलमा आगो लागि भयो, हिमपात भयो, इत्यादि कुराहरू भयो र सबै वृक्षहरूलाई नष्ट गर्यो भने, आगोले खाइदियो भने त्यहाँबाट पलाएर आउँदैन, त्यो रुख पलाएर आउँदैन, त्यो रुख चाहिँ एउटा कालो ठुटा मात्र हुन्छ। तर यो जैतुनको जरा प्रणाली चाहिँ यतिसम्मको बलियो हुँदो रहेछ, जहाँ कि त्यो जैतुनको रुखलाई सबै त्यो आगोले खाए पनि, हिउँ परेर त्यो हिउँले बाहिरी रुखको सबै आवरणहरूलाई खाइदिए पनि, अनि जतिसुकै चिसो तातो तापक्रम बाहिरको कुनै पनि वातावरण नमिले तापनि त्यो जैतुनको जरा चाहिँ यति बलियो हुँदो रहेछ कि सबै आगोले खाइदिए पनि त्यसको पछिल्लो समयमा त्यो जैतुनको जरा बलियो भएको कारणले अर्को वर्ष चाहिँ त्यहाँबाट उम्रेर आउँदो रहेछ क्या।
प्रेमको बहाउनु हे येशू, तपाईँको उपस्थितिमा डोर्‍याउनुहोस्। मेरो हृदय आत्मा छुनुहोस्। नयाँ आशा भरोसा, नयाँ चङ्गाइ र मुक्ति दिनुहोस्। तपाईँको स्वतन्त्रभित्र, तपाईँको स्वतन्त्रताभित्र लानुहोस्। मेरो हृदय आत्मा उकाल्नुहोस्। नयाँ आनन्द र खुसी, नयाँ चङ्गाइ र शक्ति
पाउनुभन्दा अगाडि कस्तो थियो है? म ख्रीष्टलाई पाउनुभन्दा अगाडि कस्तो थियो भन्दाखेरि सबैलाई मिल्ने एउटा साझा समस्याहरू अथवा हाम्रो तितो जीवनको कुराहरू चाहिँ के के हुन् भन्दाखेरि भ्रमले भरिएको जीवन, होइन? धेरै मानिसहरूले चाहिँ के गर्छ भन्दाखेरि मुक्ति यसमा छ, यस्तो हुन्छ, संसार यस्तो छ, उस्तो छ, मानिस यसरी आयो, पृथ्वी यसरी आयो, विभिन्न कुराहरू है, विभिन्न कुराहरूको चाहिँ भ्रम है। त्यति मात्र होइन, जीवनको परिभाषा पनि विभिन्न खाले, होइन? कसैले भन्छ, ए, जीवनको परिभाषा के हो भन्यो भने, ए, जीवन त यस्तै रहेछ, के भन्छ भन्दाखेरि दुःखै दुःख, दुःखै दुःख, कहिले सुख हुन्न रहेछ, कसैले त्यस्तो भन्ला, होइन? अनि कसैले विभिन्न तरिकाले भन्ला, आफ्नो जीवन भोगाइबाट चाहिँ यसको परिचय दिएको हामी पाउँछौँ। अनि अर्को कुरा छ, निरन्तर।
यीशु के प्यार ये भैया, खोल के देखा नजरिया झलके यीशु के प्यार ये भैया, प्यार ये भैया, यीशु के प्यार ये भैया, खोल के देखा नजरिया झलके यीशु के प्यार ये भैया। कैसे कैसे सिवानवा, बिना धर्म कैसे मैदानवा। भैया, खोल के देखा नजरिया झलके यीशु के प्यार भैया, खोल के देखा नजरिया झलके यीशु के प्यार भैया, यीशु के प्यार भैया, यीशु के प्यार भैया, खोल के देखा नजरिया झलके यीशु के प्यार भैया। मंदिर भक्ति होना जाने,
पितालाई धन्यवाद। येशू ख्रीष्टको नाममा सबैजना जय मसीह।
जय मसीह।
अनि हिजो हाम्रो सुमन सरले भन्नुभएको फिलिप्पी 2को 5देखि 11लाई चाहिँ म भन्न गइरहेको छु। फिलिप्पी 2को 5देखि 11सम्म यसरी लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूपमा धारण गरेर मनुष्य भई जन्मनुभयो र स्वरूपमा मानिस जस्तै भएर आफैलाई रित्याउनुभयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। त्यसकारण परमेश्वरले उहाँलाई उच्च पार्नुभयो र त्यो नाउँ प्रदान गर्नुभयो, जुन नाउँ अरू नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वी मुनि, पृथ्वीमाथि भएका सबै प्राणीले येशू ख्रीष्टको नाममा घुँडा टेक्नुपर्छ र सबै जिब्रोले परमप्रभु परमेश्वर पिताको महिमा गर्नका लागि येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन।
फिलिप्पी 2को 5देखि 11मा यसरी लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनुभयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन।
सत्य एउटै हुन्छ। There's no double truth हुँदैन है। दुईटा सत्यता हुँदैन। कसैले त दुईटा सत्यता छ भन्दै गर्यो भने यो पनि सत्य हो भने नो, सत्यता एउटै मात्रै हुन्छ। हामीले हिजो हेरेको थियौँ कि I am the way, I am the truth and I am the life. येशूले भन्छ, बाटो, सत्य र जीवन म मात्र हो भनेर भनेको। त्यसले गर्दा संसारभरि झुट छ, झुटै झुटले भरिएको संसार छ। सत्यता चाहिँ तपाईँले एउटै मात्रै पाउनुहुन्छ। यो कुरा चाहिँ तपाईँले अनि थाहा पाउनुपर्छ। अनि व्यक्तिको विचारबाट स्वतन्त्र। अनि यो चाहिँ के अरे सब्जेक्टिभ, के अरे उता यो चाहिँ अब्जेक्टिभ अथवा वस्तुगत। र तपाईँहरूलाई वेल विस गर्ने मान्छेहरूबाट तपाईँहरूलाई कन्फर्मेसन। तेस्रो चाहिँ के हुन्छ भने, तेस्रो चाहिँ युजुअली तेस्रो चाहिँ दुईटा भयो। तेस्रो एकैछिन मैले
ल, अहिले दिउँसोको 12 बजेर होला, हेर्न माछापुच्छ्रे देखिया छ। आज बिहान राम्रै देखेन है हिमाल।
राम्रो देख्नु त चाँडो उठ्नु पऱ्यो नि।
होइन, आज बादल लागेको थियो क्या।
लागेको थिएन, कस्तो दामी देखिरहेको थियो बिहान।
हो।
कहाँ म 1 घन्टा 1.5 घन्टा कुर्नु परेको मलाई को लिन आउँछ भनेर। अनि
आउनु भएको थियो त अनि लिन अगाडि नै।
बिउर्दै आएको थियो।
स्याम्पू मागिरहनु भएको थियो हामीलाई। नुहायो?
म होइन, प्रेम हो। ल, आज नि सेकेन्ड डे अफ कन्फरेन्स खुर्सानी चपाएर। Thank you दिदी।
अलि सुनेन, खुसी हुनुहुन्छ? हुन्छ, प्रभुको महिमा भएको होस् है। हाम्रो लक्ष्मण सरले तपाईँहरूलाई कति नियमहरू बताएर गइसक्नु भएको छ। अब हामी चाहिँ हामीसँग समयको, हामी समयको नजर गर्दै हामी गेममा जानेछौँ। अनि हामी चाहिँ है अघि नै भनिसक्यो हामीले चाहिँ एक्ट गर्नुपर्छ भनेर। तपाईँहरूको अब के भनौँ, हिडन ट्यालेन्ट है, त्यो हामी हेर्नेछौँ है। तपाईँहरूको एक्टिङहरू हामी हेर्नेछौँ। तपाईँहरूले बोल्न पाउँदैन भनेर अघि नै हामीले बताइसकेको छौँ। त्यसैले हुन्छ, ढिलो नगरिकन म यस समय एफिससको मण्डलीबाट एकजना तपाईँहरू आउन सक्नुहुन्छ है।
उहाँहरूको
है, भाइले राम्रो एक्टिङ गरेर जानु भइसकेको छ है। यसै गरी हामी स्मुर्नाको मण्डलीलाई बोलाउन चाहन्छु, तपाईँहरूमध्ये एकजना आइदिनु होला है।
राजा।
अझै कोसिस गर्नुहोस् होला है।
मोशा, अयुब, दाउद, दानियल। सोलोमन।
राइट भएको छ है, सोलोमन। अझै ताली बजाउनु छ है। एकदमै राम्रो एक्टिङ गरेर भाइले जानु भइसकेको छ। यसै गरी अब हामी अन्तिम ग्रुप।
जनावर।
टाइम अप भइसकेको छ है, प्रयास गर्दै थियो है। यसको एन्सर चाहिँ के थियो भन्दाखेरि विश्वासको पिता भनेर बाइबलमा कसलाई चिनिन्छ? अब्राहम है। कसरी एक्टिङ गर्नुहुन्थ्यो तपाईँहरूले है? अब एउटा छोरा बनेर, एउटा बुवा बनेर तपाईँहरूले गर्न सक्नुहुन्थ्यो। अब पालो रहेको छ सार्डिसको ग्रुपबाट है, तपाईँहरू एकजना आइदिनु होला।
ओ, खुसी आएर खुसी लाग्यो।
फिलाडेल्फियाको ग्रुप चाहिँ रेडी भएर बसिदिनु होला है।
जनावर हो? व्यक्ति?
क्रुस। तारा। तारा। तारा।
राइट एन्सर रहेको छ है, तारा मिलाउनु भएको छ।
खतरा।
अब अन्तिम है ग्रुप रहेको छ लाउडिकियाकोबाट एकजना तपाईँहरू आइदिनु होला।
मान्छे हो र? जनावर हो? परमेश्वर, प्रभु, खोला, झरना।
साथै सो सामग्रीहरूबाट कस्तो प्रकारको समस्या हुन सक्छ, सक्दैन। सुन्नुहोस् है, तपाईँहरूले जस्तो प्रकारको सामग्री बनाउँदै हुनुहुन्छ, प्रार्थना नै गर्नुभयो, तर पनि कस्तो प्रकारको सामग्री बनाउँदै हुनुहुन्छ र त्यसको समस्या चाहिँ पर्छ कि पर्दैन, होइन? सामग्रीहरू समस्या पर्छ कि पर्दैन भन्नेमा आफू जानकार भई सो कुराको वस्तुगत, तपाईँले पढ्नु भएको थियो होइन, वस्तुगत होइन, अनि वस्तुगत अब्जेक्टिभ अथवा सत्यतालाई बाइबलबाट प्रष्ट जवाब दिन सक्नुपर्ने हुनुपर्दछ। किनकि भन्दा प्रथम हुनुभएको छ तर उल्टोबाट।
ग्रुप नम्बर 6 छ।
ल ताली बजाउँ है त। अब सेकेन्ड लास्ट हुनुभएको छ ग्रुप नम्बर 7, उहाँले ल्याउनु भएको छ 6 नम्बर।
आकृति 7 को खै 7 कहाँ
प्राप्त अङ्क 10बाट उहाँहरूले ल्याउनु भएको छ 6, ग्रुप नम्बर 7।
यसो
र सबैभन्दा फर्स्ट हुने र उल्टोबाट चाहिँ उहाँहरूको नाम थियो फिलाडेल्फिया होइन।
फिलाडेल्फिया, फिलाडेल्फिया।
अनि त्यसपछि लाउदिकिया चाहिँ सेकेन्ड लास्ट हुनुभएको छ। र अर्को अब थर्डमा हुनुहुन्छ सार्डिस, उहाँहरू 5 नम्बर ग्रुप हो, उहाँहरूले 7 नम्बर ल्याउनु भएको छ
ओहो,
है त। र त्यसपछि अब त्यसपछि हुनुहुन्छ सायरन, यानि कि ग्रुप नम्बर 2, उहाँहरूले ल्याउनु भएको छ 8 नम्बर। खै ग्रुप नम्बर 2 को खै कता गयो ग्रुप नम्बर 2? अब अर्को हुनुहुन्छ ग्रुप नम्बर 3, उहाँले 9 ल्याउनु भएको छ,
हामी हो,
9 ल्याउनु भएको छ। अब फर्स्ट सेकेन्ड थर्ड चाहिँ यहीँबाट थाहा हुन्छ, तपाईँहरूले अहिले याद गर्नु होला। मैले प्रथम द्वितीय चाहिँ लेखेको छैन। 1 2 3 4 5वटा ग्रुप भयो।
अनि छ
अब दुईवटा ग्रुप छ भनेपछि दुईवटा ग्रुप कुन चाहिँ हो, कुन कुन बाँकी छ होइन? ग्रुप नम्बर 1 अनि ग्रुप नम्बर कति? 1 र 4 हो। 1 र 4 मा को होला फर्स्ट? 1 र 4 मा को रहेछ हेरौँ है त अब है। ल कुन चाहिँ, ल भन्नु त कुन चाहिँ? चाहिँ तपाईँहरूको दुईटा ग्रुप चाहिँ के भएको छ? फर्स्ट भएको छ।
ये
दुईटा ग्रुपमा 1 नम्बरमा 1 र 2 है, यिनीहरूलाई एकैचोटि एनाउन्स गर्छु। ग्रुप नम्बर 1 र ग्रुप नम्बर 4 चाहिँ के हो? फर्स्ट हो।
ये
अब यसमा तलमाथि नम्बर नभएको कारणले गर्दाखेरि करिब करिब एउटै नम्बर दिन पर्ने बाध्यता रहेको कारणले मात्रै यो दियो। र यो पछि चाहिँ तपाईँहरूको त्यसपछि 9 ल्याउने, 8 ल्याउने, 7 ल्याउने, 6 ल्याउने, 5 ल्याउने भनेपछि ऱ्याङ्किङ कति छ? करिब करिब 1 नम्बरको डिफरेन्स आएको छ। र तपाईँहरूले
परम प्रभु। अब टेनर यो मेरो जीवनको चाहना, फेरि यो मेरो जीवनको चाहना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। महान प्रभुलाई, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। Thank you.
हात पछाडि राख्नुहुन्छ है, अनि एउटा हातले जति सक्नुहुन्छ आफ्नो टिमलाई धेरैभन्दा धेरै चाहिँ चक्लेट पार्नलाई एक हातले है, एक हातले टिपेर लगेर आफ्नो सबै लिडर सबै ग्रुपलाई के गर्नु पर्यो, बाँड्नु पर्यो आफ्नो ग्रुपलाई मात्र है।
ए ओहो युसे ठुलो
त्यही भएर के गर्नु पर्यो, ठुलो हातले एउटा हातले मात्र हात पछाडि गरेर ल एक नम्बर को हुनुहुन्छ, एक नम्बर, ल एक नम्बर अगाडि जानुहोस्, अलिक पछाडि पछाडि सर्नुहोस्, ल अरू सबैजना
ए शोभा थोरै लैजाउँ।
ल एउटा हात पछाडि गर्नुहोस्, ल एक हातले त्यो एकचोटिमा समात्ने, त्यो सोर्ने होइन, सोर्ने होइन है।
ए
ल ताली बजाउनुहोस्, ल जानु होला। 2 नम्बर, ल हाम्रो आराधनाको झुन्डको आउनुहोस्।
ओ रोमी के हो?
ओ ल 3 नम्बर, जानु जानु जानु, आफ्नो ग्रुपमा गएर बस्नु। 4 नम्बर,
ओइ खस्यो, यसको हात त ढ्याप्रे छ।
5 नम्बर, 6 नम्बर,
आमामा युसे 16 है, 16 16। यस
7 नम्बर, ल सोधिदेऊ ल, ल है।
आमै
ल, अब लगभग लगभग हाम्रो के भन्छ, स्मरणा मण्डली। को हुनुहुन्छ स्मरणा मण्डली? स्मरणा अगाडि आउनु होला। ल, अगुवा, अगुवा, लिडर, लिडर। हामीसँग यहाँनिर चक्लेट छ एक प्याकेट अझै, अनि त्यसपछि पेन्सिलहरू छ सेकेन्डले है, आफ्नो ग्रुपमा बाँडिदिनु होला है त। त्यसै गरी ताली बजाउनु, सबैजना ताली बजाउनुहोस्, फर्स्ट आउनुहोस्। यति भन्दै म अर्को बाँकी सबै समय चाहिँ हाम्रो यसै मण्डलीको हाम्रो
हामी सम्मान सँगसँगै बिदाईको कार्यक्रम र साथै हाम्रो यस मण्डलीबाट थोरै मायाको चिनो गर्न चाहन्छु। उहाँलाई हामी ताली बजाएर हामी स्वागत गर्छौँ। जेन्जीको हुटिङ चाहिँ अलिक पुग्यो। हुन्छ, धेरै धेरै धन्यवाद। र त्यसै गरिकन हामीलाई यसरी हामीलाई फेरि पनि परमेश्वरको वचनबाट सिकाउनु हुने हाम्रो लक्ष्मण थापा भाइलाई पनि हामी सम्मान गर्नेछौँ। हुन्छ, त्यसै गरिकन हामीलाई परमेश्वरको वचनबाट, हुन्छ, त्यसै गरिकन हामीलाई परमेश्वरको वचनबाट सिकाउनु हुने हाम्रो कुमराज सरज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। कुमराज सरज्यूलाई, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। ताली पुगेन है, फोन पुगेन, ताली पुगेन। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो कुमराज सरज्यूलाई पनि। र त्यसै गरिकन हामीलाई यो सेमिनारलाई रेखदेख गर्न हामीलाई धेरै साथ, सपोर्ट र सल्लाह दिनुहुने हाम्रो वीरबहादुर थापा बेबीटी सरलाई पनि हामी यस मायाको चिन्ह ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। हुन्छ, उहाँ चाहिँ अहिले अलिकति कार्यव्यस्तताले हाम्रो हृदयका भावनाहरू बुझ्नुहुने, हाम्रो हृदयका चोटहरू बुझ्नुहुने, हाम्रो भविष्यलाई, हाम्रो वर्तमानलाई तपाईँ जान्नुहुने परमेश्वर केवल तपाईँ हुनुहुन्छ। हाम्रा विगतका पापहरूलाई क्षमा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई सधैँभरि मायाले घेर्नुहुने परमेश्वर केवल तपाईँ हुनुहुन्छ। त्यसैले त तपाईँले आफ्नो वचन दिनुहुन्छ र हामीलाई तिखार्नुहुन्छ। त्यो वचन पालन।
ल, जय मसीह सबैजनालाई। आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो मती दाइ।
ताली।
सानो भाइ बहिनीहरूलाई नखिच्नु है मिठाई टिप्दै गर्दा। तपाईँले मिठाई टिप्दै गर्दा एउटा सूचना पनि याद गर्नुहोला है। हाम्रो काठमाडौँको चाहिँ घुम्न जानुहुन्छ, नवलपरासीको चाहिँ आफ्नो लिडरहरूलाई जो जति पनि नवलपरासीबाट तपाईँले आफ्नो जवानहरूलाई हेरेर आउनु भएको छ, जवानहरूलाई कन्ट्याक्ट गरेर, लिडरलाई कन्ट्याक्ट गरेर।
हाम्रो होइन।
ल नयाँ खाता।
सो गाइज, आज चाहिँ हामी पोखराबाट टक्कसँगले युथ क्याम्प सकेर टक्क घुम्न जान लागिरहेको छौँ। अब चाहिँ टक्कसँगले टक्क यहाँ प्याटी दिदी हुनुहुन्छ।
ओइ, उता तिमीहरू उता न।
यस्तो खतरा भ्यू छ के।
मलाई देखाइदिन यता, यता देखाइदिन हिमाल।
मैले बुझिसकेँ कि।
ए दिदी यस्तो
शीतल आयो अहिले, मैले खिच्न पाउन्न।
ए, फोटो पनि खिचिसकेँ।
आइसक्यो भने।
हेर्नु सक्नुहुन्छ, यो बसमा चाहिँ तपाईँले अचम्मको कुरा के देख्नुहुन्छ भने पोखरामा पनि चारवटा टायर हुँदो रहेछ।
पोखरामा।
ओइ ओइ, नखिच है, नखिच।
किन?
ऊ त्यसले खिचे खिचे गर्छ।
खै एकछिन त, यहाँ माउन्टेन हिमालको त देखाउनु पर्यो नि। ए, हजुर, ऊ त्यही भएर त हामीले। एमसिसी। हिमाल आज देउसी कि भैलो? भैलो कि देउसी है? ल हिमाल, अब भोलि हिमाल देख्न नपाउने भयो नि हो। के भयो? भोलि आउँछ उनीहरू। डान्सिङ हो कि?
येशूको आँखैमा बसिरहने, येशूको छातीमा येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो।
मण्डली हामी हौँ ख्रीष्ट येशूको। दुलही हामी हौँ ख्रीष्टको। मण्डली हामी हौँ ख्रीष्ट येशूको। दुलही हामी हौँ ख्रीष्ट प्रभुको। आकाशमा गाँसिएको, जीवनले भरिएको, कहिले नमेटिने।
शरीर है।
दिलको राजा येशू राजा। भयो बेला फेरि आज। येशू हाम्रो माझ। दिलको राजा येशू राजा। शरीर हामी हौँ ख्रीष्ट येशूको। शिर हुनुहुन्छ उहाँ हाम्रो। शरीर हामी हौँ ख्रीष्ट येशूको। शिर हुनुहुन्छ उहाँ हाम्रो। आकाशमा गाँसिएको, महिमाले भरिएको, प्रभुले येशू कहिले लागिने हो। आकाशमा गाँसिएको, जीवनले भरिएको, संसारले यसको चाँडै लागिने हो। भयो बेला फेरि आज। येशू हाम्रो माझ। दिलको राजा येशू राजा। भयो बेला फेरि आज। येशू हाम्रो माझ।
चाहिँ सन्देश छ यहाँ। सन्देश हामीलाई राम्रो बाटो डोरा है, हामी त तिम्रै पुच्छर हो। अनि यहाँ चाहिँ आकृति, यही हो फेवाताल। यी यहाँ छ तिनवटा फुच्चीहरू। ल खै त अरूहरू चाहिँ छैन त। खोइ हामी त सन्देश साँच्चै पछि र। ए हामी चाहिँ फेवातालको लेक साइडमा आएको छौँ है। हाम्रो एक घन्टा मात्रै छ, यही हेरे बस्यो, यहीँ अड्क्यो।
हिँडेको भिडियो
डिज्नील्यान्ड जानु मन छ मलाई। सन्देश डिज्नील्यान्ड लैजाऊ हामीलाई। अमेरिकाकै तर ल हामी चाहिँ
खेलाउनु पर्छ।
हामी चाहिँ डिज्नील्यान्ड आउँदैछौँ। वा ल डिज्नील्यान्ड, हामी डिज्नी। ल सन्देश डिज्नील्यान्ड है। हजुर।
सबलाई सब आएपछि सोधौँ न पहिला सबैले।
अह ल हामी चाहिँ डिज्नील्यान्ड छिर्यौँ।
झुन्डिए क्रुसमा।
पापीलाई मुक्ति,
पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
लौ सुन साथी,
लौ सुन साथी, सत्यको बाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो।
ईश्वरको पुत्र,
ईश्वरको पुत्र आए धरती, कोहीले चिनेन।
पापीलाई
बिस्तारै ल्याउ ल।
पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
पापीलाई मुक्ति,
पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
बाँच्नलाई मान्छे,
बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा।
पापको,
पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। हो पापको बसमा डुबेको मान्छे एउटै छ किनारा।
बाटो र सत्य,
बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा।
विश्वास गरी,
विश्वास गरी हे मेरा साथी, जीवन ल्याऊ उनैमा। विश्वास गरी हे मेरा साथी, जीवन ल्याऊ उनैमा।
लौ सुन साथी,
लौ सुन साथी, सत्यको बाणी यो तिम्रै लागि हो।
शीतल, शीतल।
गरिब र धनी सबैको लागि जीवनको पानी हो।
ईश्वरको पुत्र,
शीतल।
ईश्वरको पुत्र आए धरती, कोहीले चिनेन।
पुरै गोलो
पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
फेरि पापीलाई मुक्ति,
पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
अलि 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 यसरी बसौँ न, क्यामेरामा आउँछ अनि सबै। अलि अगाडि
लाइनतिर बस, उता बाटो छोडिदिउँ है, बाटो छोडिदिउँ।
अलि कुचुक्क भएर बसौँ न, सबैजना आउँछ कि।
विचार्छु काम तपाईँको अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकाशमा संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढी, उद्धार मेरो गरे रगत बहाई। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जय ध्वनि साथ येशू संसारमा आउँछ, असीम आनन्द साथ लैजान्छन् उहाँ। विनम्र साथ बुझ्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
वाह।
येशूलाई हो सदा सर्वदा। मलाई तपाईँको खाँचो छ। प्रेमको।
मलाई तपाईँको खाँचो छ।
यी केटीहरू यसरी सुत्या है। घाम फर्किँदैछौँ। अब यो यस्तो राम्रो हिमाल हेर्ने मौका गुमाउँदैछौँ। कति राम्रो, ए, कस्तो राम्रो हिमाल छ हेर। आज हाम्रो लास्ट भ्यू। निसी चर्च त कति लकी है, दिनदिनै यस्तो हेर्न पाउने।
कुनामा हुन्छ हाम्रो त। सनराइज। अब चाहिँ राम्रो हुन्छ भ्यू है। ल ल ल, यही हो निसी सामुदायिक चर्च र यहाँ छ एकदम राम्रो हिमालको भ्यू एन्ड सनराइज। ठ्याक्कै त्यो घरले सेक्दो रहेछ। कस्तो राम्रो देखेको आकाश। हाम्रो चाहिँ जानुभन्दा अगाडि ब्रेकफास्ट। जय मसीह। होइन, म फेरि जाने हो एकछिन। ए, यहाँ छ तिनवटा, चारजना।
जय मसीह सबैजनालाई। हाम्रो चर्चमा चाहिँ चप्पल हराएको सूचना, यदि कसैले चप्पल देख्नुभयो भने प्लिज दिनु होला।
जय मसीह। ल, यो चाहिँ ब्रेकफास्टको भवन। होइन, चर्च देखाऊ। खै त गीतै गाएन हौ।
जीवनभन्दा श्रेष्ठ तपाईँको दया, जीवनभन्दा श्रेष्ठ धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया, जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया, जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु
आउने दिनहरूमा पनि फेरि यसरी नै हामी भेट हुन पाऊँ, यही नै तपाईँहरूलाई एकदमै कामना गर्न चाहन्छु। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह। ओहो, कस्तो राम्रो। अब हामी गाडीमा बस्यौँ, काठमाडौँ फर्किँदैछौँ। कति छिटो फर्काए जस्तो लाग्यो।
कति छिटो गयो है 2 दिन त।
ल, आज अहिले चाहिँ मेरो सिट पार्टनर चाहिँ यो थिए। ल, निसी चर्च।
कतिवटा लानु मिल्यो यो? दाइ, कतिवटा लानु मिल्यो?
हजुर। रोटी प्रेम, यसलाई नि रोटी दे। ल, हामी कहाँ?
रोटी ल्याएनौ?
ए, रोटी यहाँ छ त। रोटी ल्याएको छ, मैले ल्याएको छ। पाँचवटा हालिदिएँ। ल है, खाऊ है। कस्तो ठाउँमा आइपुग्यो।
सेभिङ हानेको थिएँ नि पहिला त मैले त।
ल है, हाम्रो अब दिनभरिको लागि स्टप यही हो नि त युसेस।
अझै एउटा चटपटे पसल।
तिम्रो खिच्दिउँ फोटो। जाने दाइ, जाने दाइ। ल, हाम्रो पोखरा जाँदाखेरि नि आउँदाखेरिको गाडी नि आज आकाश चाहिँ खतरा देखाएको छ क्या अरूभन्दा नि है। ल ल दाइ,